भइसकेको बेहोरा सहर्ष जानकारीका लागि स्थापना दिवसका अवसरमा आयोजित यस विशेष समारोहका सशस्त्र प्रहरी महिला सङ्घकी केन्द्रीय अध्यक्ष श्रीमती अनिता लामिछाने, सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकज्यूहरू तथा जनसङ्ख्या मन्त्रालयका अतिरिक्त सचिव घनश्याम गिरीज्यू तथा स्थानीय तहका अन्य जनी आमन्त्रित तथा उपस्थित अतिथिज्यूहरू तथा उपत्यका स्थित विभिन्न कार्यालयहरूबाट पाल्नुभएका सर्वप्रथम राष्ट्रिय धुन बजाइने कार्यक्रम रहे। आफ्नो सम्पूर्ण जीवन देश र नागरिकको सुरक्षामा अर्पण गरी मौन धारण गरिने कार्यक्रम रहेको हुँदा प्रमुख अतिथि गर्दछु। धन्यवाद प्रमुख अतिथिज्यू। एनेस्थेसिया सेवा सुचारू गर्न सहयोग पुर्याउनु भएको छ। उहाँले स्वास्थ्य सेवा विभाग व्यवस्थापन महाशाखा प्रमुख रहँदा नेपाल एपिएफ अस्पताललाई कारी भूमिका निर्वाह गर्दै आउनुभएको छ, पुर्याउनु भएको छ। कार्यमा आवश्यक राय तथा परामर्श दिँदै आइरहनु भएको छ। नियमित रूपमा सहयोग पुर्याउनु भएको छ। आयोजना गरेको विभिन्न खेलहरूमा सहयोग एवं सहकार्य हुँदै आइरहेको छ।
हाल नेपाल एपिएफ अस्पताल सशस्त्र प्रहरी बल नेपालको एक महत्त्वपूर्ण अङ्गको रूपमा कार्य गर्दै आएको छ र यसले समाजमा स्वास्थ्य सेवाका क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याएको छ। यस अस्पतालको स्थापनादेखि आजसम्म लाखौँ कर्मचारी, परिवारजन तथा नागरिकहरूको उपचार गरी उनीहरूको जीवनमा सकारात्मक परिवर्तन ल्याएको छ। यहाँको सेवा, आधुनिक उपचार विधि र दक्ष चिकित्सक र स्वास्थ्य कर्मीहरूको समर्पणले आज यस अस्पतालले आफ्नो छुट्टै पहिचान स्थापित गरेको अनुभूति गरिएको छ। यस अस्पतालले नियमित बजेट र सशस्त्र प्रहरी बल नेपाल कल्याणकारी सेवा केन्द्रको आर्थिक सहयोगमा सशस्त्र प्रहरी कर्मचारीहरू, निजका आश्रित परिवारहरू, वीरगति प्राप्त सशस्त्र प्रहरी कर्मचारीका परिवारजन, अवकाश प्राप्त सशस्त्र प्रहरी कर्मचारीहरू र निजका परिवारहरू तथा राष्ट्रिय अनुसन्धान विभागका कर्मचारीहरू एवं सर्वसाधारण जनतालाई समेत न्यूनतम शुल्कमा स्वास्थ्य सेवा प्रदान गर्दै आइरहेको छ। त्यस्तै मानव सेवा आश्रमका बिरामीहरूलाई निःशुल्क रूपमा सेवा प्रदान गरी मानव सेवामा निस्वार्थ निरन्तरता प्रदान गरिरहेको छ। अस्पतालले दैनिक सेवा प्रवाहका साथै समय समयमा देखिने प्राकृतिक विपद तथा महामारीहरूमा समेत निरन्तर स्वास्थ्य सेवा प्रदान गर्दै आइरहेको छ। यस अस्पतालको तत्वावधानमा विभिन्न दुर्गम, विकट तथा सङ्कटग्रस्त क्षेत्रमा सञ्चालन भएका निःशुल्क स्वास्थ्य शिविरहरू लगायत भूकम्प, बाढी पहिरो तथा कोभिड-19 महामारीको समयमा पुर्याएको सेवा अत्यन्त प्रशंसनीय रहेको कुरा हामी सबैलाई अवगत नै छ। वार्षिक उत्सवको अवसरमा म यहाँका चिकित्सक, स्वास्थ्यकर्मी, सशस्त्र प्रहरी कर्मचारीहरूलाई यहाँहरूको निरन्तर अथक प्रयास र मेहनतलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूको निस्वार्थ मेहनत, समर्पण र परिश्रमको परिणामस्वरूप हाम्रो अस्पताल यति प्रतिष्ठित र विश्वसनीय बनिरहेको छ, जसले गर्दा हामी सबैले आफ्नो जिम्मेवारी र कर्तव्यलाई अझ दृढता र प्रतिबद्धताका साथ पालना गर्न प्रेरणा मिलेको महसुस गरेका छौँ। बजेटको सीमितताका बावजुद उपचारका लागि कुनै पनि असुविधा आउन नदिन उपचारलाई सहज होस् भनी कल्याणकारी सेवा केन्द्रमा रहेको रकमबाट थप रकम अस्पतालको कोषमा राखेका छौँ। हामीले यसै वर्षबाट अस्पतालमा प्रवाह हुने सेवा अन्तर्गत बहालवाला सशस्त्र प्रहरी कर्मचारी र पूर्व सशस्त्र प्रहरी कर्मचारीका 21 वर्ष नाघेका छोरा, 21 वर्ष नाघेका अविवाहित छोरी, सासू ससुरा र सौतिनी आमालाई समेत नेपाल एपीएफ अस्पतालबाट प्रवाह हुने सम्पूर्ण स्वास्थ्य सेवा शुल्कमा 20% छुट प्रदान गर्ने कार्यको सुरुवात गरिसकेको छ। अमर शहीद सशस्त्र प्रहरी कर्मचारीहरूका आश्रित परिवारलाई अस्पतालबाट प्रवाह हुने सम्पूर्ण स्वास्थ्य शुल्कमा 80% छुट गर्दै आइरहेकोमा अब उपरान्त अमर शहीद सशस्त्र प्रहरी कर्मचारीका श्रीमतीलाई नेपाल एपीएफ अस्पतालबाट प्रवाह हुने सम्पूर्ण स्वास्थ्य सेवा निःशुल्क उपलब्ध गराउने कार्यको थालनी गरिएको छ। अस्पतालको सेवा सुविधालाई बहालवाला तथा पूर्व सशस्त्र प्रहरी कर्मचारीहरूको हक हितमा हुने गरी विभिन्न कल्याणकारी योजनाहरूलाई सङ्गठनबाट निरन्तरता दिइरहने प्रतिबद्धता समेत व्यक्त गर्दछु। अस्पताल 300 शय्यामा स्तरोन्नति भएसँगै भवनको डिपिआर भवन विभागबाट स्वीकृत भइसकेको छ। नयाँ भवन निर्माण र 300 शय्याको कार्यान्वयनका लागि यस अस्पताल तथा सङ्गठनले आफ्नो सम्पूर्ण क्षमताले भ्याएसम्म प्रयास गर्ने नै छ। साथै सातै प्रदेशमा रहेका फिल्ड अस्पतालहरूमा ल्याब र एक्सरे सहित चिकित्सकीय सेवा सुरु भइसकेको र अझै स्तरोन्नति गर्ने सोच सङ्गठनको रहेको जानकारी गराउँदछु। अस्पतालमा आउने सशस्त्र प्रहरी कर्मचारी परिवारहरू तथा सर्वसाधारण नागरिकहरूलाई सहज होस् भन्ने उद्देश्यका साथ बिरामी कुरुवा गृह, सहायता एवं समन्वय कक्ष, 365 दिनमै ओपिडी सेवा, एक्सटेन्डेड हेल्थ सर्भिस र न्यूनतम शुल्कमा फार्मेसी पनि सुचारू भएको छ। यसबाट सेवाग्राहीहरू लाभान्वित हुने अपेक्षा गरेको छु। न्याबसँगको समन्वयमा तथा सहकार्यमा अस्पतालमा APF Nepal Institute of Medical Science स्थापना गरी diploma in nursing, general medicine, radiography technology, medical laboratory technology जस्ता विषयहरूमा अध्ययन गराउने शैक्षिक कार्यक्रमहरू अगाडि बढेको छ। पिजी अध्यापनका लागि अस्पतालमा कार्यरत चिकित्सकहरूलाई एसोसिएट प्रोफेसर र एसिस्टेन्ट प्रोफेसरको जिम्मेवारी समेत तोकिएको र आगामी दिनमा आवश्यकता अनुसार थप गरिँदै लगिनेछ। यी शैक्षिक कार्यक्रमहरूलाई चाँडै नै सुरुवात गराउनको लागि अस्पताल परिवारलाई यसै अवसरमा निर्देशन दिन चाहन्छु। साथै भविष्यमा क्रमशः मेडिकल कलेजको स्थापना गरी एमबिबिएस तहमा अध्यापन गराउने योजना समेत बनाएको बेहोरा जानकारी गराउँदछु। आगामी वर्षहरूमा यस अस्पतालले सर्वसाधारणको उपचार तथा EHS सेवालाई अझ प्रभावकारी बनाउँदै लैजानेछ भन्ने अपेक्षा राख्दछौँ। हामी स्वास्थ्य सेवामा नयाँ उपचार प्रविधिहरू, चिकित्सकीय शिक्षा तथा तालिममा सुधार र नवीनता ल्याउने योजनामा रहेका छौँ। स्वास्थ्य सेवा प्रणालीलाई अझ बलियो र समर्पित बनाउने हाम्रो प्रयास निरन्तर अघि बढ्नेछ। यसका लागि सङ्गठनको तर्फबाट गर्नुपर्ने प्रयास र सहयोगको लागि सङ्गठन प्रमुखको हैसियतले म सधैँ तत्पर रहेको कुरा सबैमा जानकारी गराउन चाहन्छु। सेवाग्राहीहरूलाई सहयोग पुगोस् भन्ने उद्देश्यका साथ गुनासो व्यवस्थापन अझ परिष्कृत बनाउँदै लाने योजना रहेको कुरा यसै कार्यक्रम मार्फत सबैमा जानकारी गराउँदछु। यसका अलावा भावी स्वास्थ्य चुनौतीको अध्ययन गर्दै त्यसको प्रभावकारी व्यवस्थापनका लागि आसन्न, अल्पकालीन र दीर्घकालीन योजनाको तर्जुमा साथै राज्य, नागरिक र सेवाग्राहीहरूको अपेक्षालाई प्राथमिकतामा राखी नेपाल सरकार, मजदुर मन्त्रालयहरू, विभागहरू लगायत सरकारवाला निकायहरूसँगको सम्बन्ध, सहकार्य र समन्वयको क्षेत्रमा अस्पतालले खेलेको भूमिकाको प्रशंसासहित त्यसको निरन्तरताको अपेक्षा समेत राख्दछु। प्रविधि र सिपको नवीनतम विकासलाई आत्मसात गरी मौजुदा स्रोत र साधनको प्रभावकारी प्रयोग र व्यवस्थापनसहित समयानुकूल आधुनिक तथा वैज्ञानिक स्रोत साधन र उपकरणहरू जुटाउन गर्नुपर्ने प्रयासलाई निरन्तरता दिँदै एक नमुना अस्पतालको रूपमा उभ्याउन आफ्नो क्षेत्रबाट प्रयासरत रहन पनि सम्बन्धित सबैमा आग्रह गर्न चाहन्छु। अस्पतालको सेवा प्रवाह, प्रवर्धन र विस्तार गर्ने कार्यमा प्रत्यक्ष एवं अप्रत्यक्ष सहयोग पुर्याउनुहुने सङ्घीय, प्रदेश एवं स्थानीय सरकार साथै विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरू र अस्पताल सेवालाई छिटो, छरितो र प्रभावकारी बनाउन अहोरात्र लागि पर्नुहुने सकल दर्जा लगायत आज एपीएफ कमेन्डेसनबाट सम्मानित हुने यहाँहरू सबैलाई र अस्पताललाई सहयोग पुर्याई सम्मानित हुनुहुने सबैलाई पुनः अस्पतालको 23औं वार्षिक उत्सवको अवसरमा हार्दिक शुभकामना दिन चाहन्छु। र यस अस्पतालमा कार्यरत सबै चिकित्साकर्मी, स्वास्थ्यकर्मी लगायत सबै कर्मचारीहरूलाई पुनः एकपटक तपाईँहरूले सङ्गठनको लागि मात्र नभएर राज्य र नागरिकको लागि जुन प्रकारको एउटा योगदान दिनुभएको छ त्यसको लागि सङ्गठनको सबै सकल दर्जाको तर्फबाट यहाँहरू सबैलाई यस अस्पतालका डाइरेक्टर साहब, सबै डाक्टर साहबहरू, नर्स, प्यारामेडिक्स सबै चाहिँ म हार्दिक धन्यवाद दिन चाहन्छु र तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। र यो अस्पताललाई यहाँसम्म ल्याइ पुर्याउनको लागि हामीलाई सहयोग गर्नुहुने विशेष गरी स्वास्थ्य मन्त्रालय, स्वास्थ्य मन्त्रीज्यू अस्ति हाम्रो यो कार्यक्रममा यहीँ आएर जुन एउटा इक्विपमेन्ट पनि हामीलाई हस्तान्तरण भयो र स्वास्थ्य मन्त्रालयले एउटा प्रपोजल राखेर यो अस्पताललाई एउटा ट्रमाको विशेष अस्पतालको रूपमा बनाउँदै लैजाने, राज्य स्तरबाटै बनाउँदै लैजाने जुन खालको एउटा प्रपोजल आएको छ, यसको लागि सङ्गठन सधैँभरि तत्पर छ र यो काम अगाडि बढाउनको लागि अस्पतालको तर्फबाट आफ्नो के के गर्नुपर्छ त्यो कामहरू गर्नको लागि पनि म अस्पताललाई निर्देशन दिन चाहन्छु र यसको लागि स्वास्थ्य मन्त्रालय, न्याम्स लगायत सम्बद्ध सबैलाई हार्दिक आभार व्यक्त गर्दछु। साथै यो चन्द्रगिरी नगरपालिकाका मेयर साहब सायद उहाँ नभइदिनु भएको भए हामीले यो अस्पतालमा यति चाहिँ यो सेवा विस्तार गर्नेदेखि लिएर हाम्रो मनोबल यति माथि जान सक्ने थिएन। यहाँले गर्नुभएको कामको लागि म मनैदेखि प्रशंसा गर्न चाहन्छु। त्यसै गरी सबै सरकारी अस्पतालहरू, विशेष गरी नेपाल प्रहरीको अस्पताल, एआई साहब पनि यहीँ हुनुहुन्छ, नेपाली सेनाको अस्पताल, स्वास्थ्य कर्मीहरूबाट प्राप्त जुन सहयोग हामीले पाएका छौँ, यही कारणले आज हामी यो अवस्थामा आइपुगेका हौँ। यसको लागि उहाँहरू लगायत सम्बद्ध सबैलाई म यसै अवसरमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो अस्पताललाई हामीले सशस्त्र प्रहरी बलको नेपालको मात्रै अस्पताल नभएर यो राज्यकै एउटा चाहिँ विशिष्टीकृत अस्पताल बनाउने जुन योजनामा लागेका छौँ, यसको लागि सबैले आफ्नो आफ्नो तर्फबाट पहल कदमी लिएर अगाडि बढ्नुहुनेछ भन्ने विश्वास समेत मैले लिएको छु।